Good morning. आज पनि फेरि मैले हजुरहरूको माझमा एउटा छोटो मिठो सुन्ने कथा लिएर आएकी छु। कथाको नाम छ झुपडीको मान्छे। एकजना मान्छे राति झुपडीमा बसेर एउटा सानो दियो जलाएर कुनै किताब पढिरहेका थिए। रात छिपिसकेको थियो। जब ऊ थाकेर तब उसले फुकेर दियोलाई निभाइदियो। तर उसले यो देखेर हैरान भयो कि जबसम्म दियो जलिरहेको थियो पूर्णिमाको चन्द्रमा बाहिरै थियो। तर जब दियो निभाइयो तब चन्द्रमाको किरणहरू कोठामा फैलिएछ। त्यो मान्छेले यो सोचेर धेरै हैरान भयो कि यति सानो दियोले पुरै चन्द्रमालाई बाहिर रोकिराखेको रहेछ। त्यसरी नै हामीले पनि आफ्नो जीवनमा अहङ्कार, घमण्ड, हिंसा, डाहाले सानो सानो दियो जलाएर राखेका छौँ, जसको कारणले खुसी, प्रेम, आनन्द, ईश्वरको आशिष, हाम्रो भलाइहरू हुनु दिएको छैन। कारण एउटा सानो दियो चाहिँ हामी के सोच्छौँ भने जहिले पनि हामीलाई मन नपरेको मान्छेहरूको जीवनमा चाहिँ नराम्रो भएको होस्, नराम्रो घटना भएको होस्, उनीहरूको फलिफाप नभएको होस्, उनीहरूको राम्रो भएको कहिले देख्नु नपरेको होस्, ए परमेश्वर ईश्वरले चाहिँ उनीहरूको आशीर्वादै नदिएको होस्, त्यो देख्नु पाए त म धेरै खुसी हुन्थेँ। सानो दियो हो त्यो। त्यो दियोलाई हामी निभाइदिउँ हाम्रो हृदयदेखि, हाम्रो सोचदेखि, हाम्रो मनदेखि, ताकि चन्द्रमाको उज्यालोलाई आफ्नो घरभित्र, आफ्नो परिवारभित्र, आफ्नो हृदयभित्र त्यो चन्द्रमाको उज्यालोलाई आउन दिउँ। यो भनाइ चाहिँ अब हाम्रो क्रिस्चियन मित्रहरूलाई मात्रै नभएर चाहे क्रिस्चियन होस् चाहे अरू सबैलाई लागु हुने कुरा हो। चाहे तपाईँ जो नै हुनुहुन्छ, तपाईँले कहिले पनि म उसको चाहिँ कुभलो भएको देख्न चाहन्छु, उसको चाहिँ नराम्रो भएको देख्न चाहन्छु भन्ने एउटा तपाईँको म खुसी हुन्छु, एउटा खुसी होइन, त्यो सानो खुसी हो। तर तपाईँलाई ठुलो खुसी त त्यतिखेर हुन्छ कि तपाईँले सानो खुसीको त्याग गर्नुहोस्। जसरी त्यो माथि कथाले बताएको छ, कथाले के बताएको छ, सानो दियोलाई जब निभाएपछि बल्ल चन्द्रमाको उज्यालो उसको कोठाभित्र, उसको घरभित्र आयो। हेरेर ऊ हैरान भयो। यसरी नै हामीमा नि सानो सानो खुसीहरू होइन, जहिले पनि हामीलाई मन नपरेको मान्छेलाई चाहिँ यो नराम्रो भएको होस् भनेर चाहिँ हामी सोचेका हुन्छौँ। त्यो खुसीलाई त्यागौँ, हामी त्याग्नुपर्छ, त्याग्नै पर्छ। नत्यागेसम्म त्यो दियो सानो दियो ननिभेसम्म चन्द्रमाको उज्यालो घरभित्र आउनै सक्दैन। आजलाई यति नै। तपाईँहरूलाई कस्तो लाग्छ मैले भनेका कुराहरू, मैले दिएको यो आत्मज्ञानहरू होइन, कस्तो लाग्छ तपाईँहरूले मलाई सुझाव दिनुहोस्। र अझै पनि योभन्दा धेरै लामो तपाईँले सुन्नु चाहनुहुन्छ भनेदेखि म यसरी नै तपाईँहरूलाई पठाइराख्नेछु। तपाईँहरूले मलाई सुझावहरू दिनुहोस्, सल्लाहहरू दिनुहोस्। यो पनि मेरो सुरु सुरुको मात्रै यो मेरो काम हो। सुरु सुरुकै मैले तपाईँहरू सबैको लागि अब आत्मज्ञान बढेको होस् तपाईँहरूलाई पनि होइन। हाम्रो चाहिँ अब बाइबलको पुस्तकमा लेखिएको छ, मेरा मानिसहरू नष्ट भए ज्ञानको कमीले होइन। हामीमा चाहिँ त्यो ज्ञान कमी नभएको होस् भनेर चाहिँ मैले अब जति पाएको छु, म पनि त्यति धेरै ज्ञान पाएको त होइन। मेरो इच्छा चाहिँ हो कि जति मैले पाएको छु ज्ञान, त्यो ज्ञान हजुरहरूले पनि पाएको होस्, हजुरहरूलाई पनि आनन्द होस्, मलाई जसरी आनन्द भएको छ मैले पाएको ज्ञानले भनेर चाहिँ मैले यो तपाईँहरूमा यो रेकर्ड गरेर पठाएको छु। तपाईँहरूमाझ सुन्नुहोस् र मलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, ताकि अझै पनि मैले तपाईँहरूलाई पठाउन सकेको होस्। प्रेज लर्ड, जय मसीह, गुड मर्निङ।